दाङ जिल्ला स्थित स्वर्गद्वारी बनगाउँ आश्रममा 450 बढी स्थानीय जातका गाई पालिएका छन्। आश्रम सुरु भएदेखि नै गाई पाल्ने गरिएको थियो। गाउँघरमा गाई पाल्ने क्रम घट्दै जाँदा धार्मिक कार्यका लागि गौशालामा पालिएका गाईहरू प्रयोग गर्न थालिएको छ। यस वर्ष पनि सामूहिक रूपमा गाई पूजा गरिएको छ।
म आउन थालेको अहिले 3 वर्ष भयो लगातारै। तर यानि गौ माताको यानि पूजा गर्नलाई र नुन खुवाउनको लागि म यानि अब मनमा अलि पाल्न त मैले घर नि पालेको छु गाई होइन, तैपनि यहाँ धेरै गाई सौरी गाईलाई नुन खुवाउने भन्छन्।
गौमाताको सेवा सत्कार गर्न लागेको 7 वर्ष भयो। अनि यिनकै पछाडि परेरै अहिलेसम्म बसिरहेको छु।
दाङ, प्युठान, कपिलवस्तु र काठमाडौँ लगायतका आश्रममा करिब 1000 गाई पालिएका छन्। आश्रम स्थापना भएको सुरुदेखि नै यहाँ गौशाला सञ्चालनमा छ र स्थानीय जातका गाईको संरक्षण हुँदै आएको छ। आश्रममा गोवर्धन पर्वत बनाएर सामूहिक रूपमा गाई र गोवर्धन पर्वतको पूजा गरिएको हो। गाई पूजाको दिन भक्तजनहरू श्रद्धा र भक्तिपूर्वक आश्रममा आउने र गाईको पूजा आराधना गर्ने गरेका छन्।
गाईको त चुनौती छ अहिले त हजुरको सबै सडकमा गाई मात्रै छन्। बिहानमा उठ्यो भनेपछि आज एक दिन आएर एकचोटि चाहिँ गाईलाई चाहिँ कुँडो खुवाएर अथवा माला लगाइदिएर चाहिँ हुँदैन। सबैले एउटा गाई कमसेकम सक्ने मान्छेले, बजारमा त सम्भव छैन, गाउँमा सम्भव छ। अब त्यो भएको हुनाले एउटा गाई पालेर संरक्षण गऱ्यौँ भनेपछि सबैको हामी हिन्दू सनातन धर्मावलम्बीहरूको कल्याण हुने देखिन्छ।
खेतीपातीमा यान्त्रिक उपकरणको प्रयोग बढेसँगै गाईगोरु पाल्ने चलन घट्दै गएको र छाडा पशु चौपायाको संख्या पनि बढ्दै गएको छ। यद्यपि स्वर्गद्वारी आश्रमले गौशाला निर्माण गरी गाई पाल्न सकिने सकारात्मक उदाहरण देखाउँदै आएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।